बिहे गरेको 4 वर्षपछि 2 वर्षकी छोरी अनि श्रीमती छाडेर श्रीमान बेपत्ता। दर्शकबिन नमस्कार, म प्रदीप विवश भण्डारी। दर्शकबिन, तपाईहरुले यति बेला मलाई यसरी अगाडिबाट फ्रेममा देखिरहनु भएको छ भनेपछि दिदीलाई ओएसमा देखिरहनु भएको छ। दिदीले आफ्नो अनुहार देखाउन चाहनु भएको छैन, बा भोलि श्रीमानले गाली गर्नु नै हो कि या त घर परिवारले केही भन्नु नै हो कि किन यस्तो बोलिस् के गरिस् भनेर भन्नु नै हो कि भनेर चाहिँ म अनुहार चाहिँ देखाउँदिनँ, मेरो श्रीमान चाहिँ खोजिदिनु पर्यो भाइ भन्ने कुराहरू गर्नुभएको छ। उहाँको श्रीमान चाहिँ गत माघ महिनाको 17 गतेदेखि बेपत्ता हुनुभएको छ। घरबाट मोटरसाइकल बेच्न जान्छु, साँझ चाहिँ आउँछु भनेर श्रीमतीलाई बाचा गरेर गएको श्रीमान घरमै आउनु भएको छैन र उहाँले प्रहरी कहाँ गएर बुझ्दा कल ट्रेस गर्दा उहाँको फोन चाहिँ कलङ्कीसम्म जाँदासम्म उहाँको अन थियो रे। जुन माघ 17 गतेकै दिउँसो 4 बजेको समयसम्म कलङ्की जाँदासम्म मोबाइल अन थियो अनि कलङ्की गएर चाहिँ मोबाइल स्विच अफ भयो भन्ने कुराहरू प्रहरीले पनि उहाँलाई जानकारी दिनुभएको छ अरे। खास घर किन छाड्नु भयो त सबै जानकारी लिनका लागि भने यति बेला सबै दिदीसँग सोध्नेछौँ। दिदी, यहाँलाई स्वागत छ।
हेलो।
अब हजुरको श्रीमान हामीलाई भन्नुभयो तपाईँले अप्रत्यक्ष कुराकानीमा विगत माघको 17 गतेदेखि हराउनु भयो, घरदेखि मोटरसाइकल बेच्छु भनेर जानुभएको थियो तर घर आजसम्म आउनु भएन होइन?
अनि आउनु भएन।
खास कहाँ जानुभयो होला त?
खास त्यो चाहिँ कहाँ जानुभयो मलाई चाहिँ थाहा छैन। मैले चाहिँ सोच्यो त्यो पैसाहरू देखेर भए कुनै मान्छेहरूले केही पो गरे कि सोच्यो, केही गरे पनि पुलिसले भन्नुभयो ए तपाईँको केही भएको भए तपाईँको श्रीमानको तुरुन्तै खबर आइहाल्ने थियो, किन खबर आएन त, कहीँ बस्नुभयो तपाईँको श्रीमान, कहीँ अब पैसाहरू सिधाउनुहुन्छ अनि आउनुहुन्छ भन्नुभएको छ प्रहरीहरूले।
अब प्रहरी कहाँमा गएर चाहिँ प्रहरीले कतिको खोज्नुभयो अरे, के के बुझ्नुभयो? प्रहरी कहाँमा उजुरी पनि दिनुभएको छ तपाईँले त होइन?
हजुर।
प्रहरीले के के भन्नुभएको छ?
प्रहरीले चाहिँ अब तपाईँको श्रीमान अब हामीहरू भेटाएपछि तुरुन्तै तपाईँलाई खबर गरौँला त्यसो चाहिँ भन्नुभएको छ।
जो खोजेपछि भेटाएपछि चाहिँ तपाईँलाई खबर गर्छौँ, अहिले चाहिँ प्रहरी कार्यालय नधाउनुहोस्, तपाईँले किन दुःख पाउनुहुन्छ भन्ने कुरा गर्नुभयो?
हजुर। तपाईँहरू हजुर, तपाईँ पनि बरु खोज्नुहोस् यस्तो भन्नुभएको छ।
खास तपाईँको श्रीमान त्यो 17 गतेको दिन के भनेर घरबाट निस्किनु भएको थियो? सरस्वती मैले मोटरसाइकल बेच्न जानु भएको छ त भनेर त स्टार्टिङमा भने होइन, तपाईँहरूसँग के के कुरा भएको थियो जाने बेलामा चाहिँ?
हजुर। जाने बेलामा चाहिँ कुरा चाहिँ केही पनि भएन। मलाई भने, मैले भने यति छिटो चाँडै किन बाइक बेच्नु र नबेचौँ बाइक भन्दाखेरि बाइकको धेरै इन्जिनहरू भित्रभित्रै बिग्रिएको छ, भोलि पर्सि त 20,000 30,000 पनि मात्रै लाने पऱ्यो कबड्डीले, 60,000सम्म चाहिँ दाम आयो भने दिएर आउँछु भन्नु भएर जानुभएको थियो।
खास कहाँ जानुभयो मोटरसाइकल बेच्न चाहिँ? नजिकै हो कि टाढा हो कि कहाँसम्म?
मोटरसाइकल बेच्नु चाहिँ त्यो खास गरी चाहिँ अगाडिको दिन पनि जानुभएको थियो। अगाडिको दिन चाहिँ यहीँ नाम पनि आउँदैन मलाई चाहिँ, हजुर नजिकै हो, त्यहाँ जान्छु भन्नुभएको थियो।
ए नजिकै हो होइन?
अनि भोलिपल्ट फोन गर्नुभयो अरे, अलिक म पैसा थपेर दिन्छु ल्याएर आउनु न भन्नुभएको थियो अरे।
अनि त्यसपछि भोलिपल्ट कति बजे निस्किनु भएको थियो यहाँ?
10:30 बजीबाट 10:30 बजी निस्किनु भएको, खाना खाएर निस्किनु भएको।
खानासाना सबै खाएर निस्किनु भयो? खाना खाएर निस्किनु भयो।
हजुर।
त्यस्तो घर छाड्नुपर्ने बाध्यता के थियो र तपाईँहरूको झैझगडा पनि भएको थियो र केही त्यस्तो?
घर झगडा यस्तो त केही भएको छैन।
केही भएको छैन है।
हजुर, भएको छैन।
तपाईँहरूको बिहे 4 वर्ष अघि भयो, अहिले 2 वर्षको नानी पनि भइसकेको छ होइन? यो 2-4 वर्षको अवधिमा चाहिँ दाइले पहिले पनि घर छाडेर जाने, तपाईँलाई त्यस्तो अपहेलना गर्ने, तपाईँलाई त्यस्तो नराम्रो व्यवहारहरू गर्ने केही गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
त्यस्तो केही पनि थिएन, मलाई थाहा थिएन त्यही भनेर। अनि म त्यसरी कोहीसँग यसरी गयो होला भनेर पनि मलाई चाहिँ त्यो सकै छैन।
छैन है।
छैन।
खास कहाँ चाहिँ जानुभयो होला त? कतिलाई सोध्नुभयो मेरो श्रीमान कहाँ कहाँ गयो भनेर? कतिलाई सम्पर्क गर्नुभयो? घरतिर गर्नुभयो कि भएन होइन? तपाईँको माइततिर गर्नुभयो कि भएन?
घरतिर गरिसकेको, घरतिर सबैतिर गरिसकेको, उनीहरूलाई पनि थाहा छैन। अब फोनै स्विच अफ भएपछि कसरी थाहा पाउनु र?
कसैलाई पनि खबर गर्नु भएको छैन अरे उहाँले पनि आफैले गर्नु भएको छैन है।
गर्नुभएको छैन। हजुर, गर्नुभएको छैन।
खास तपाईँको घर कहाँ अनि माइत कहाँ?
माइत त उता झापा हो, घर पनि उतै झापै हो।
झापै हो होइन?
हजुर हजुर।
घरमा उहाँको बुवा मम्मी को को हुनुहुन्छ घरमा चाहिँ? तपाईँहरू काठमाडौँमा बस्दै आउनु भएको छ भक्तपुरमा होइन?
बुबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, देवरहरू हुनुहुन्छ, सबै हुनुहुन्छ।
सबै हुनुहुन्छ।
हजुर।
तपाईँहरू छुट्टिएर यता भक्तपुर बस्नु भएको हो कि होइन? अब घर परिवारसँग केही नराम्रो भएर यता बस्नु भएको हो कि हो? खास
होइन, हामी छुट्टिएरै बसेको हो।
छुट्टिएर बस्नु भएको हो।
हजुर।
जो बोलचाल सबै राम्रो छ तपाईँहरूको परिवारसँग चाहिँ होइन?
छ, राम्रै छ। हजुर।
त्यहाँ फोन गरेर सोद्धाखेरि बुवा आमाले चाहिँ के भन्नुहुन्छ? उहाँहरूले खोज्न थाल्नु भएको छ कि छैन त अब उहाँहरूको छोरा होइन?
उहाँहरूले पनि खोज्नु भयो अरे, उहाँहरू पनि इन्डिया जानुभयो अरे, इन्डियासम्म जानुभयो अरे, बुबा उता फुपूहरूकोतिर जानुभएको छ कि भनेर उहाँसम्म खोजिसक्यो, बुहारी त्यता पनि गएकै छैन त्यसो भन्नुहुन्छ।
हजुर
अब कसरी खोज्छु जस्तो लाग्छ त श्रीमान? अब 17 गते हराउनु भएको मान्छे आज यत्रो दिन भइसक्यो होइन, लगभग 16-17 दिनै भइसक्यो आज होइन, 16-17 दिनसम्म केही सम्पर्क आएको छैन।
हजुर, भइसक्यो। हजुर, आएको छैन।
अब कसरी भेटाउँछु जस्तो विश्वास लिनु भएको छ? अब कसरी भेटिनुहुन्छ होला त?
मैले चाहिँ यही युट्युबमै यसरी बोल्दाखेरि चाँडै भेटिन्छु होला, कसैले देखेर खबर गरिदिनुहुन्छ होला, यही आशा छ मलाई चाहिँ।
आजसम्म कसैले खबर गर्नु भएको छैन तपाईँको श्रीमान यहाँ हुनुहुन्छ यस्तो भनेर?
छैन छैन छैन, थाहै छैन अहिलेसम्म।
छैन है।
हजुर,
खास अब यत्रो दिनसम्म कहाँ कहाँ जानुभयो तपाईँ श्रीमान खोज्नलाई? मेरो श्रीमान यहाँ छ कि उहाँ छ कि भनेर कसरी हिँडिरहनु भएको छ, कसरी खोजिरहनु भएको छ अहिलेसम्म चाहिँ?
म टेलिकम पुगेँ, चौकी पुगेँ, उहाँ अदालतसम्मै पुगिसकेँ।
अदालतसम्म पुग्नुभयो।
हजुर, किन ढिलो भयो भनेर अदालत पुगेँ छेउमा।
के के अब के भन्नुभयो त उहाँहरूले?
उहाँहरूले अनि तुरुन्तै उहाँबाट पनि फोन गरेर चौकीमा भन्नुभयो अलिक छिटो गरिदिनुहोस् यसरी भन्नुभयो। अनि हामीले उयो हुलिया न हुलिया भन्दो रहेछ, हुलिया हामी गरिसकेका छौँ यसरी भन्नुभयो।
गरिसकेका छौँ त भन्नुभयो, तर आजसम्म फेला पार्नु भएको छैन है।
हजुर, फेला पार्नु भएको छैन।
खास अब अरू घरबाट चाहिँ अरू त्यही मोटरसाइकल बेच्छु भन्ने न्यु मात्रै पार्नु भएको थियो कि अरू पैसाहरू केही लिएर जानु भएको छ कि के छ, कति लग्नु भएको छ?
अनि त्यति न्यु मात्रै, अरू पैसाहरू त केही लगेको मलाई थाहै छैन, मलाई त थाहा छैन। ठेकेदारले चाहिँ भन्नुभएको 32,000 जस्तो मसँग ऋण छ यसो भन्नुभएको छ।
के गर्नुहुन्छ तपाईँको श्रीमानले काम चाहिँ?
घर बनाउने काम गर्नुहुन्थ्यो मिस्त्री।
घर बनाउने काम गर्नुहुन्छ है।
हजुर हजुर,
घर बनाउने काम चाहिँ त्यति बेला पनि त्यहाँ गएर बेचेर आएर जान्छु भन्ने कुराहरू गर्नुभएको थियो कि बिदामा हुनुहुन्थ्यो, कस्तो थियो त्यति बेला?
त्यो दिन पनि काममा त जानुभएको, काममा जानुभएको थियो नि, कामबाट फर्केर आउनुभएछ। अनि मैले चाहिँ किन फर्केर आउनुभएको नि भन्दाखेरि ए बाइक उहाँ सोरुममा बोलायो, अलिक पैसा थपेर दिने अरे, त्यही भएर अब त्यति थपेर दियो भने त मिलाएर बेचेर आउँछु बेलुका यसो भन्नुभएको थियो।
बाइक किनेको कति समय भएको थियो, कहिले किन्नुभयो?
त्यो कहिले किनेको चाहिँ मलाई चाहिँ त्यो गतेहरू चाहिँ थाहा छैन, लगभग महिना दिन यस्तै।
लगभग कति महिना जति भयो? एक महिना मात्रै भयो है।
हजुर हजुर, यस्तै भएको थियो। 80,000मा किन्नु भएको भन्नुभएको थियो।
किनेको एक महिना मात्रै भएको थियो होइन, 80,000मा किन्नुभयो।
हजुर हजुर हजुर, सेकेन्ड ह्यान्डै किन्नु भएको।
उहाँले पनि सेकेन्ड ह्यान्डै किन्नुभयो? सेकेन्ड ह्यान्ड किन्नुभयो है।
हजुर,
अनि फेरि त्यही बाइक बेच्छु भन्नुभयो। बाइक बेच्नुको कारण चाहिँ के के भन्नुभएको थियो उहाँले? कतै ऋण लागेर बेच्छु भन्नुभयो कि अरू केही भन्नुभएको थियो?
बाइक चाहिँ त्यसो भन्नुभएको छैन, बाइक चाहिँ यसो भन्नुभयो, साथीहरूले पनि धेरै यता जाउँ भन्नुहुन्छ उता जाउँ भन्नुहुन्छ, साथीहरूले पनि हो त्यसो भनेपछि म चाहिँ हिँडेको हिँडेको गर्दाखेरि कोही बेला ढिलो पनि आइपुग्छ कोठामा, बरु त्योभन्दा त म बाइकै बेचिदिन्छु, बाइक पनि अलिक बिग्रेको रहेछ भित्रभित्रै, मलाई थाहा भएन, त्यसो भन्नुभएको थियो।
योभन्दा अगाडि कतै आफन्तकोमा गएर लामो समयसम्म तपाईँसँग सम्पर्क नभएर बसेको त्यस्तो दिनहरू छ कि छैन योभन्दा अगाडि चाहिँ?
योभन्दा अगाडि त्यस्तरी त छैन, लामो दिन त छैन, थाहा त्यो चाहिँ मलाई थाहा छैन।
त्यस्तो बस्नु भएको थिएन है,
बस्नु भएको थिएन भन्दाखेरि एक दिन चाहिँ ऊ आउनु भएन, एक दिन चाहिँ यतै च्यामेसिङतिर कता बस्यो केही मलाई थाहा छैन, साथीकोमा बसेर आएको भन्नुभएको थियो एक दिन चाहिँ।
साथीमा बसेर आयो भन्नुभयो है।
हजुर हजुर,
अब कहाँ जानुभयो होला त? के शङ्का गर्नुभएको छ? मेरो श्रीमान चाहिँ या त कोही केटी लिएर जानुभयो कि भन्ने शङ्का लागेको छ कि तपाईँलाई होइन, या त कतै जानुभएको छ कि?
त्यो त मलाई अहिलेसम्म मलाई त शङ्कै लागेको छैन, अब कता जानुभएको छ होला यस्तै छ, अब केटी नै लगेर गयो होला भनेर चाहिँ मलाई शङ्का छैन।
शङ्का छैन है।
छैन,
त्योभन्दा अगाडि त्यस्तो कसैसँग लसपस भएको केही त थाहा पाउनु भएको थिएन नि?
थाहा थिएन मलाई।
थाहा थिएन है। कसैले भनेको यताउता केही गरेको त्यही थाहा छ?
हजुर, थाहा थिएन, थाहा छैन।
थाहा छैन है।
हजुर,
उहाँको आफन्त अरू झापा बाहेक अरू कता कता हुनुहुन्छ सबैलाई भन्नुभयो, सबैले खोज्नुभयो, कहाँ कहाँ यहाँ खबर गर्नुभयो?
उनीहरू सबैतिर ससुरा जानुभएको अरे, उनीहरूको त्यही झापा हो, झापा र अनि यता पानी ट्याङ्की सिलगढीतिर हो, त्यति नै हो। अनि उहाँतिर पनि जानुभएको छैन अरे।
उहाँतिर पनि जानुभएको छैन है।
हजुर, छैन।
अब कसरी हामीले थाहा पाउने त तपाईँको श्रीमानलाई कसरी खोजेर ल्याइदिने त होइन? अब फोन पनि कन्ट्याक्ट छैन होइन, अब फोन लागिरहेको छैन होइन दर्शकहरूले
हजुर, कन्ट्याक्ट छैन। हजुर, कन्ट्याक्ट भएको भए त भइहाल्ने थियो, यसरी चिन्ता पिर हुने थिएन, त्यही कन्ट्याक्ट नभएकोले गर्दै चिन्ता लागेको हो।
है। पक्कै पनि तपाईँको यो मोबाइल उ गर्नुहोस् त, तपाईँको श्रीमानको फोटो निकाल्नुहोस् त। उहाँको श्रीमान मैले अघि पनि भने दर्शकबिनहरूलाई माघको 17 गते बिहान 10:30 बजीतिर खानासाना खाएर घरबाट निस्किनु भयो। अनि त्यसपछि मोटरसाइकल बेच्छु भनेर घरबाट निस्किनु भएको थियो। श्रीमतीसँग सबै सल्लाह गरेर मेरो इन्जिन बिग्रियो, बाइकमा चाहिँ राम्रो भएन, अब बाइक बेच्छु अनि म घर चाहिँ ढिला आउन ढिला हुन्छ, साथीहरूले बाइक माग्छन् दिन्न भन्न पनि सक्दिनँ भन्ने यी बातका कुराहरू पनि गर्नुभएको थियो होइन। सबै राम्रो कुराहरू गर्दा गर्दै पनि उहाँ चाहिँ त्यही दिन साँझ 4 बजीसम्म चाहिँ कलङ्कीमा फोन अन भएको भन्ने कुराहरू प्रहरीले जानकारी दिएको छ अरे। तपाईँ दिदीले फोटो निकाल्नु भएको छ, यो तपाईँले अलिकति जुम गरिदिनु होला, यो फोटो देख्न सक्नुहुन्छ है। यो फोटो दाइको हो, उहाँको श्रीमान जो माघको 17 गतेबाट हराइरहनु भएको छ। उहाँलाई तपाईँले कतै देख्नुहुन्छ भनेपछि हाम्रो तपाईँले डिस्क्रिप्सनमा नम्बर देख्न सक्नुहुन्छ, तपाईँले हामीलाई फोन गरिदिनु होला, दिदीको श्रीमानलाई भेटाइदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। यो फोटो देख्न सक्नुहुन्छ तपाईँले, अलिकति राम्रोसँग देखाइदिनु होला। अनि तपाईँले हाम्रो फोटो, यो फोटो चाहिँ हामी डिस्प्लेमा पनि राखिदिनेछौँ दाइको फोटो। तपाईँले त्यहाँ हेरेर चाहिँ तपाईँले जहाँ देख्नुहुन्छ, जस्तो अवस्थामा देख्नुहुन्छ, तपाईँले खबर गरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। यो फोटोमा भएको मान्छेलाई चाहिँ जहाँ देख्नुहुन्छ खबर गरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। मैले बारम्बार यही भनेको छु, आज एउटी चेलीको आँखामा आँसु झरेको छ, आफ्नो घरको श्रीमान अनि त्यो 2 वर्षको बच्चाको बिचल्ली होइन। अब छोरीले हरेक रात हरेक बिहान चाहिँ मेरो बाबा खोइ, बाबा बाबा भन्ने कुराहरू गरिरहँदाखेरि दिदीले त्यही छोरीको लागि पनि अझ मैले श्रीमान खोज्न थाले हो भन्ने कुराहरू गर्नुभएको छ। त्यो अबोध बालिका 2 वर्षको भर्खरै बाबा मम्मी भन्न जानेको बच्चा त्यसरी बाबा भनेर खोज्दाखेरि आमाले बाबा कहाँ हुनुहुन्छ भनेर जानकारी दिन नसक्दाखेरि पक्कै पनि दिदीको मन रोइरहेको छ होला। हामीले महसुस गरिरहेका छौँ दिदीले कति धेरै पीडा सहिरहनु भएको छ, श्रीमानलाई कसरी खोजिरहनु भएको छ भन्ने कुराहरू हामीले बुझेका छौँ। छोरीले के भन्नुहुन्छ? तपाईँले हामीसँग अप्रत्यक्ष कुराकानीमा त सधैँ बाबा भनेर भन्छ, त्यही छोरीको लागि चाहिँ मैले श्रीमान खोज्दैछु, अझ विशेषतः छोरीको त्यो शब्द हार्न नसकेर, छोरीको त्यो वचन हार्न नसकेर भन्ने कुरा गर्नुभएको छ। त्यो सानो बच्चाले के भन्नुहुन्छ?
सानो बच्चाले अब बाबा बाबा भन्नुहुन्छ, राति पनि उठेर बाबा खोज्नुहुन्छ अनि रुनुहुन्छ बच्चा।
पहिले तपाईँ भन्दा बाबासँग धेरै घुलमिल हुनुहुन्थ्यो बच्चा, त्यस्तो केही थियो?
राति त बाबासँगै धेरै धेरै सुत्ने हो, बाबाकै हातमा छातीमा बसेर सुत्ने त्यस्तो थियो बानी बच्चाको।
पक्कै पनि साँझ सुत्दा सधैँ बाबाको काखमा बाबासँग चल्दै ओर्दै, बाबासँग भिडियो हेर्दै, कार्टुनहरू हेर्दै त्यो निदाउने बच्चा आजभोलि त्यो खाटमा मम्मी मात्रै हुँदा, बाबा नहुँदा त्यो बच्चाले पनि मेरो बाबा खोइ, मसँग खेल्ने मान्छे खोइ, मेरो साथी खोइ भनेर खोज्छ होला।
हजुर।
त्यही कारणले पनि त्यो बच्चाले बाबा भन्दाखेरि दिदीको आफ्नो श्रीमान त पक्कै हुनुभयो, त्यो नानीको बाबाको ठाउँमा भएर दिदीले हेर्नुहुन्छ होला अनि त्यो मन कति जल्छ होला, त्यो मन कति पोल्छ होला, दुरु दुरु रुनुहुन्छ होला त्यही बाबालाई सम्झिएर, त्यो नानीको त्यो बाबाप्रतिको मायालाई सम्झिएर। पक्कै पनि तपाईँले जहाँ देख्नुहुन्छ दाइलाई तपाईँले प्लिज खबर गरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु दिदी। तपाईँले यदि श्रीमानले हेर्दै हुनुहुन्छ भनेपछि श्रीमानलाई के भन्न चाहनुहुन्छ? यदि हाम्रो भिडियो कहिलेभन्दा उहाँले पनि फेला पार्नुभयो र हेर्नुभयो भनेपछि चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ अब तुरुन्तै घर फर्केर आइदियोस्, यसरी फोन गरिदियोस्, यहाँ छु त्यहाँ छु, यस्तो भयो उस्तो भयो भनेर फोन गरिदिनुहोस्। हजुर हजुर, खबर चाहिँ गरिदिनु पर्यो।
जहाँ गए पनि खबर चाहिँ गरिदिनुहोस् होइन?
हजुर
अब श्रीमानलाई चाहिँ यसरी मिडियामा आउनु भएको छ होइन, अब श्रीमान चाहिँ खास अब केटी लिएर गएको पनि शङ्का गरेका छैन भन्ने कुराहरू गर्नुभयो होइन।
हजुर
खास अब जानुभयो चाहिँ कहाँ भन्ने कुराहरू निकै अन्यल पनि भयो, तपाईँलाई पनि भयो, हामीलाई पनि भयो होइन।
हजुर
हामीले अब सक्दो प्रयास त पक्कै गर्छौँ, यो फोटो देखाउँछौँ, जताततै सेयर गर्छौँ होइन।
हजुर।
हाम्रो दर्शकहरूले कतै देख्नुभयो भने पक्कै खबर गर्नुहुनेछ होइन, त्यही आशा गरेका छौँ। अन्तिममा छौँ दिदी, अन्तिममा मैले सोध्न भुलाएका, मिडियाको भाइ आएपछि चाहिँ यस्तो भन्थ्यो होला श्रीमानलाई या त खोज्नलाई यस्तो तरिकाले आग्रह गर्थ्यो होला भन्न मन लागेका केही कुरा छन् भने भन्नुहोस् न हामीलाई।
मलाई चाहिँ यस्तै छ, अब ऊ जहाँसुकै भए पनि ऊ आफै पनि यसरी युट्युबहरू हेऱ्यो भने देख्यो भने मलाई तुरुन्तै फोन गरिदियोस्, त्यति अनुरोध गर्न चाहन्छु म।
अनि हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको श्रीमानलाई खोजिदिनका लागि कसरी आग्रह गर्नुहुन्छ तपाईँ?
अब उहाँ कुनै दिदीबहिनी दाजुभाइहरूले देखियो अरे भने तुरुन्तै खबर गरिदिनुहोस्, त्यही भन्न चाहन्छु म।
है, पक्कै पनि उहाँको अनुरोध सुनिदिनु होला, एउटा चेलीको आँखाको आँसु पुछिदिनु होला, त्यो सानो 2 वर्षको बच्चाको आँसु, त्यो बच्चाको बोली खेर नफालिदिनु होला, त्यो बच्चाले आफ्नो बाबुप्रति गरेको त्यो मायालाई त्यत्तिकै तुइन नदिनु होला, त्यो माया त्यत्तिकै खेर जान नदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। प्लिज दर्शकवृन्द, तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ यदि दाइलाई कतै देख्नुभयो भनेपछि पक्कै पनि खबर गरिदिनु हुनेछ, त्यही आशा अनि अपेक्षा मैले मनभरि सङ्घालेको छु। यो भिडियो निर्माण गरिरहँदाखेरि यो भिडियो निर्माण गर्नुको अर्थ चाहिँ पक्कै लाग्नेछ, यो भिडियो निर्माणले चाहिँ पक्कै सार्थकता पाउनेछ, त्यही आशा गरेको छु मैले। यहाँहरूले यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो दिदी, अनि आफ्नो मनको व्यथा, आफ्नो मनको कथा, श्रीमान हराएको कुरा र श्रीमानलाई खोजिदिनका लागि हजुरले अनुरोध गरिदिनु भयो, पक्कै पनि उहाँ भेटिनुहोस् त्यही कामना गर्छु र हामीसँग कुरा गरिदिनु भएको लागि तपाईँको लागि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
हस्, भाइहरूलाई पनि धेरै धेरै धन्यवाद।